ल है साथी हो, आफू चाहिँ भर्खर ड्युटीदेखि अब फर्कियो। यस्तो धुलो उडिरहेछ ठट। ड्युटीदेखि भर्खर आइँदैछ। आजभोलि चाहिँ कुवेतमा यहाँ साह्रो गर्मी भइरहेछ, गर्मी बढी चढिरहेछ। गयो ल। भाइ साहब, कैसे है? अरे हेर्नु त कुवेतमा घाम दह्रो लागिरहेछ है ल। अब ड्युटीदेखि भर्खर फर्केको, थोरै पानी लिएर आएको। अब पानी पनि झोलामा पानी लिएर आएको थोरै। अब त्यति भने चाहिँ बुझिहाल्नु भयो होला। झोलामा पानी थोरै आधा भनेपछि पानी आधा लिएर आएको। अब हेर्नुहोस्, अहिले चाहिँ कुवेतमा दह्रो गर्मी चढिरहेछ। सबै यहाँनिर खाली छ सबै। यहाँ यो ग्राउन्डहरू चाहिँ बलिदिया गाडी हो। बलिदिया गाडीमा गाडी धेरै टन्नै छ, खुल्ला छ। यो चाहिँ ब्लक नम्बर 2 को 1 2 3 कोस्टो हो, कोस्टोमा पर्छ ल है त। अब यहाँ नुहाइधुवाइ गरेर खाना बनाएर खानुपर्ने। अब पानी आधा बोतल पानी ल्याएको छु, महँगो छ पानी पनि, कति महँगो होला, नखाइ पनि सकिँदैन फेरि पानी। पानी खानुपर्छ गर्मीमा, धेरै महँगो पानी छ हो। पानी खाने यही छ। ड्युटीदेखि फर्कियो, 10, 15, 20 जति भयो होला। बाटो खुल्ला छ आज चाहिँ। अब त्यति धुवा उडेर रहेछ, धुलो धुवा उडेर पुरै चक्कर गर्छ। हेलो हेलो, अब चाहिँ रुममा आइपुग्यो, बिल्डिङमा। बिल्डिङमा आइसकेपछि रुम चार्ज गर्दैछ। अहिले आफ्नो चाहिँ एउटा झोला बोक्यो, सिँढी मजाले हिँड्यो। लिफ्ट पनि छ सन्चै, लिफ्टबाट पनि जान सकिन्छ, तर थोरै एक्सर्साइज हुन्छ। हेलो हेलो हेलो, दोषी जिरो। खाना खायो? खाना खाएर त गुड। अब सिँढी सिँढी माथि चढ्नु पऱ्यो। अरे बल्ल आइपुग्यो रुममा। मेरो चाहिँ रुम यही हो, रुममा आइपुग्यो। यो चाहिँ किचन गऱ्यो झन् यार। किचन यस्तो छ। फ्रिजमा के रहेछ? फ्रिज त खाली रहेछ फेरि। काटेको रहेछ। यो माथि खाली छ। डल्लै एउटा खसी काटेर लाउनु पर्ने।